ल अब यता जाऊँ।
Connected.
1, 1, 2.
आफै बनायो।
1번부터 2번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएकोलाई सुनेर सुनेको विवरणसँग मिल्ने चित्र छान्नुहोस्।
1번.
1।
여름 휴가는 언제예요?
여름 휴가는 언제예요? ग्रीष्मको बिदा चाहिँ कहिले हो?
8월 1일부터
8월 1일부터 अगस्त 1 तारिकदेखि
5일까지예요.
5일까지예요. 5 तारिकसम्म। हुन् 3 अगस्त 1 तारिकदेखि 5 तारिकसम्म।
2번.
2।
경주에 가면 뭘 하고 싶어요?
경주에 가면 뭘 하고 싶어요? 경주मा जानुभयो भने के गर्ने इच्छा छ? फोटो खिच्ने त्यही त हो है।
박물관을 관람하고 싶어요.
박물관을 관람하고 싶어요. म्युजियम अवलोकन गर्ने इच्छा छ। हुन् 4।
3번.
3।
두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे केका बारेमा कुराकानी गरिरहेका हुन्?
제주도는 어땠어요?
제주도는 어땠어요? 제주도 चाहिँ कस्तो थियो?
아주 좋았어요.
아주 좋았어요.
경치도 좋고
경치도 좋고 दृश्य पनि राम्रो र
음식도 맛있었어요.
음식도 맛있었어요. खाना पनि मिठो थियो। केका बारेमा? 여행, भ्रमण, 운동, खेल, 약속, अपोइन्टमेन्ट अनि 증상 लक्षण, सिम्टम्स, रोगको लक्षण।
4번.
4।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. दिएकोलाई सुनेर सोधिएकोमा ठिक मिल्ने उत्तर छान्नुहोस्।
무엇을 타고 가려고 해요?
무엇을 타고 가려고 해요? के चढेर जान भन्नुभएको छ? के चढेर जाने विचार छ? 비행기로 가려고 해요. जहाजद्वारा जाने विचार छ। रेगो हेयो, रेगो हेयो ने विचार छ नभनेको छु। प्लेनद्वारा जान भनेको छु।
1. 비행기로 가려고 해요. 2.
2।
월요일에 가려고 해요.
월요일에 가려고요. सोमबार जान भनेको
3. 친구하고 가려고 해요.
친구하고 가려고요. साथीसँग जान भनेको
4. 제주도로 가려고 해요.
제주도로 가려고요. 제주도तिर जान भनेको
5번.
5।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이번 휴가 때 뭐 할 거예요?
이번 휴가 때 뭐 할 거예요? यसपटकको बिदाको बेलामा के गर्ने योजना छ?
1. 부산은 바다가 아주 유명해요.
부산은 바다가 아주 유명해요. 부산मा चाहिँ समुद्र अति फेमस छ।
2. 수영을 하러 해수욕장에 갔어요.
수영을 하러 해수욕장에 갔어요. पौडी खेल्न सामुद्रिक बीचमा गएँ।
3. 친구들하고 부산에 가려고 해요.
친구들하고 부산에 가려고 해요. साथीहरूसँग बुसान जान भनेको छु। एन्सर यही भयो 3।
4. 부산에 갈 때 기차를 타고 갔어요.
부산에 갈때 기차를 타고 갔어요. बुसान जाँदाखेरि खिचा चढेर गएँ, ट्रेन चढेर गएँ। एन्सर सी। ल 18 मा गयो हामी। स्विमी रुचि। ल यहाँ भन्यो 저는 म चाहिँ 축구 आनन्द फुटबल खेल्ने गसुल सुहायो कुरा मनपर्छ। मलाई फुटबल खेल्ने कुरा मनपर्छ अरे। अब यहाँ भन्नु खोजेको के हो त भन्दा हामीलाई कुन खेल्ने कुरा मनपर्छ त्यो खेल्ने कुरा कोरियामा पाइन्छ भन्न खोजेको। तपाईलाई के खेल्ने रुचि छ त्यो तपाईले चाहेको रुचिको काम कोरियामा गर्न सक्नुहुन्छ। ड्युटी बाहेक पनि तपाईहरू विभिन्न कामहरू गर्न सक्नुहुन्छ। ड्युटी त 8 घन्टा गर्ने हो मेन, हैन? बाँकी 16 घन्टा बाँकी त छ नि, हैन? अनि ड्युटी त 5 दिन गर्ने हो खासमा म्यानुफ्याक्चरतिर जाने, बाँकी शनिबार आइतबार छुट्टी छ। हो त छुट्टीको बेलामा अनि ड्युटी नहुँदाखेरि के रुचि छ तपाईलाई, त्यो रुचि अनुसारको क्रियाकलाप गर्न मिल्छ। रुचि अनुसार आफू खेल्ने कुद्ने गर्न पाइन्छ कोरियामा। अनि छदो छुक्कुरुल छुवायो, मलाई पनि फुटबल मनपर्छ। इभन छुमारे यो विकेन्डमा खाची छुक्कु हल्कायो, सँगै फुटबल खेलौँ त। मुनबब ग्रामरले भन्छ नुनगत भनेको ने कुरा, ने कुरा। भबलाई नाउन बनाउने काम गर्छ अरे नुनगत। मक्ता खानु, मङनुनगत खाने कुरा भनेपछि नाउनमा गइदियो। खाँदा जानु, होदा आउनु, हो भिएसटीमा नुनगत लगाइयो भने ने कुरा नाउनमा परिवर्तन भयो अरे भब। अनि अर्को रिउल्कायो उल्कायो औँकी औँ त अनुमतिको, अनुमति माग्दा हराक खोज्दाखेरि अरे हराक, हराक हगा अनुमति, यो अनुमति खोज्दाखेरि प्रयोग गरिन्छ। औ कि औ त। औमा हामीले 취미 관련 어휘 रुचि सम्बन्धित शब्दावली कुन कुन पर्छन्, रुचिमा शब्दावली के के छन्, अनि 운동 관련 어휘 खेल सम्बन्धित शब्दावली, अनि 문화와 정보मा हामीले 한국인의 여가 생활 कोरियनहरूको फुर्सदको जीवनयापन, यगा भनेको बिदाको छुट्टीको जीवनयापन, घर बस्दाखेरिको जीवनयापन के हुन्छ, ड्युटी नजाँदाखेरिको जीवनयापन के हुन्छ, काममा नजाँदाखेरिको जीवनयापन के हुन्छ। हाक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्यमा 취미에 대해 말할 수 있다 रुचिका बारेमा कुराकानी गर्न सक्ने बनाउने हो तपाईँलाई। अनि 좋아하는 운동에 대해 말할 수 있다 मनपर्ने खेलका बारेमा कुरा गर्न सक्ने बनाउने हो। तपाईँको रुचि के हो अनि तपाईँलाई मनपर्ने खेलका बारेमा तपाईँ आफैले भन्न सक्ने। 취미 관련 어휘 रुचि भनेको के हो? यो रुचि भनेको यही रुचि भनेको हो कि होइन? हो, त्यसरी बुझ्नु पर्यो। रुचि भनेको के हो भन्दा यो त्यहाँ तल भएका सबै के हुन्? रुचि हो। रुचि भनेको चाउ चाउ हो सर भनेर त भन्नु। अनि रुचि दुई प्रकारका हुन्छन् अरे। एउटा सिल्ने इन्डोर्स घरभित्रका कोठाभित्रका रुचि अरे, अनि एउटा सिल्वे आउटडोर्स घर बाहिरका कोठाभन्दा बाहिरका रुचि अरे। यही थोक्सा आधा भनेर अध्ययन गर्नु, रिड पढ्नु, थोक्सा आधा इक्ता पढ्नु, सेम सेम है। यो खोङ्बु आधा अध्ययन गर्नु, खोङ्बु यो अध्ययन गर्नु भनेर कस्तालाई भनिन्छ त भन्दा कोर्स कम्प्लिट गर्नुलाई अध्ययन गर्नु भनिन्छ। पढेर त्यो कोर्स कम्प्लिट गरिन्छ भने त्यसलाई अध्ययन गर्नु भनिन्छ। अब यो यसो हेर्नेलाई पढ्नु भनिन्छ। यसो हेर्दैछ, अब कति बेलासम्म पढ्ने हो त थाहा छैन। अब भर्खर फोन आयो भने फोन उठाएर उतिर जान सक्छ, त्यसलाई पत्रिका पढ्यो, सामान्य किताब सिताब पढ्यो, फुर्सद भयो बेला पढ्नेलाई पढ्नु भनिन्छ। अब त्यो फुर्सद होइन कि त्यो कम्प्लिट 6 महिनाको, 1 वर्षको अथवा कतिको सेमेस्टरको के त्यसले पुरा गर्नु छ पढेर एउटा भने त्यसलाई खोङ्गु भनिन्छ अध्ययन। अनि वैगुगरले फेउदा अरे विदेशी भाषा सिक्नु रुचि अरे, उमागल थुत्ता सङ्गीत सुन्नु, नोरे आधा गीत गाउनु, अनि यङवारेल फोदा फिल्म हेर्नु, खुरिमुल खुरिदा चित्र कोर्नु, गिटारल सिधा गिटार बजाउनु, पियानोरल सिधा पियानो बजाउनु, अनि छुमुल सुधा नाच्नु, नाक्सी आधा बल्छी खेल्नु, यहेङ आधा भ्रमण गर्नु, थुङसान आधा ट्रेकिङ गर्नु, साजिनल सिक्दा फोटो खिच्नु, उन्दोङ खेङ्गिरुल हेर्दा खेल म्याच हेर्नु, टुर्नामेन्ट हेर्नु, अनि कन्सन्ट्रोल खोदा कन्सर्ट खुदा कन्सर्ट हेर्नु, यी रुचि अन्तर्गतका कुराहरू पर्यो। हिमदुल्दा गाह्रो हुनु, अप्ठ्यारो हुनु, साल्दा बसोबास गर्नु, छाजु प्राय, इन्टरनेट छुरो विशेष गरी धेरैजसो मुख्यतः। खुरिमुल पोगो थेवारू लाग्छ नासियो चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। सिगानी इसुल्ते मोयो समय हुँदाखेरि के गर्नुहुन्छ? वेगो गरुल भयो विदेशी भाषा सिक्छु। अनि सिगानी इसुल्ते मोयो समय हुँदाखेरि के गर्नुहुन्छ? थोङसानो ल्यायो, थोङसान हुल हेयो, चेकिङ गर्छु। दुई, सिगानी इसुल्ते मोयो समय हुँदाखेरि के गर्नुहुन्छ? खुरिमुल खुर्यायो, खुरिम उल खुर्यायो, चित्र कोर्छु। अनि सिगानी इसुल्ते मोयो समय हुँदाखेरि के गर्नुहुन्छ? नाक्सिरुल हेयो, नाक्सी रुल हेयो, माछा मार्छु हो, बल्छी खेल्छु। नुनगत लेख्नु त, यहाँ लेख्छु एकचोटि लेख्नु त। नुनगस नुनगे नुनगसुल नुनगल नुनगसी नुनग नुनगे नुनगसुल नुनगल नुनगसी नुनग सबै ने कुरा हो। जे भने तापनि के भन्नु यहाँ थोङसारुल मेङसा चरम सुइगे सान्दा, यो क्रियालाई नाउन जस्तै लेखिँदा प्रयोग गरिन्छ।
भर्बलाई नाउनमा परिवर्तन गर्ने काम गर्छ अरे ने कुरा भनिदिएपछि। नभनौँ खाल्लो सिनुन उमाग थुन्नुन गसुल सुहायो। खाल्लोजीलाई सङ्गीत सुन्ने कुरा मनपर्छ। सङ्गीत सुन्ने कुरा भनेपछि नाउन भयो अर्को। होसुल थारेनुन गसी नमु अरे भयो, कपडा आइरन गर्ने कुरा अति गाह्रो हुन्छ। छनुन हाङ्गुक 음식을 만드는 것이 재미있어요। मलाई कोरियन खानेकुरा बनाउने कुरा रमाइलो लाग्छ। यहाँ अर्को आयो छनुन छिङ्गु आगो एङ आनुन के छुवायो। म चाहिँ साथीसँग भ्रमण गर्ने कुरा ठिक लाग्छ। यहाँ अर्को आयो फेरि ग यङ्वा फोनुन ग छुवायो, फिल्म हेर्ने कुरा ठिक मनपर्छ। जतिवटा जुन लागे पनि सबै अर्थ एउटै हो ने कुरा हो भन्ने बुझ। खुरिमुल फोगो फोगिवा खाची थेवारू वान्सँग हाँस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण येङुल छुवायो भ्रमण मन पराउनुहुन्छ ने छनुन येङ आनुन गसुल छुवायो, यास मलाई भ्रमण गर्ने कुरा मनपर्छ। वैगुगहरू फेउदा वैगुग 공부가 힘들어요। विदेशी भाषाको अध्ययन गाह्रो छ। अनि यो अह छनुन 외국어를 배우는 것이 मलाई विदेशी भाषा सिक्ने कुरा 재미있어요, रमाइलो लाग्छ। दुई खाची साजिनुल सिगुलले हो, सँगै फोटो खिच्ने धारणा छ। छनुन साजिनुल सिक्नुन गसुल आन छुवायो, मलाई फोटो खिच्ने कुरा मन पर्दैन। वे खिसुक्साए सारायो किन होस्टेलमा बस्नुहुन्छ? खिसुक्सागा फेनेछ खिसुक्साए सानन गसी छुवायो। रियल आएमा रियल अर्थ साल्नुन हुँदैन, सानन बस्ने, सानुन गसी छुवायो, वास बस्ने कुरा के अरे बसोबास गर्ने कुरा ठिक लाग्छ। रिमुल फोगिवा खाची थेवाए पुस्यो। चित्रलाई हेरी उदाहरणसँग सँगै संवाद गरी हेर्नुहोस्। फोगी उदाहरण चिमीगा मयो रुचि के हो? छनन छेगुल इग्नुन गसिल छुवायो, मलाई किताब पढ्ने कुरा मनपर्छ। यसलाई भन्नु पर्यो चिमीगा मयो रुचि के हो? छनन छुमुल छुनुन गसिल छुवायो, मलाई नाच्ने कुरा मनपर्छ। अनि यसलाई भन्नु पर्यो चिमीगा मयो रुचि के हो भनेर सोधियो, यसलाई के भन्ने? यसले गिटारुल सिनुन गसिल छुवायो, गिटार बजाउने कुरा मनपर्छ। अनि यसलाई चिमीगा मयो रुचि के हो भन्दा के भन्ने? कन्सर्ट फोनुन गसिल छुवायो, कन्सर्ट हेर्ने कुरा मनपर्छ। ने कुरा मनपर्छ, ने कुरा नुनगत ने कुरा।
3. 자야 씨는 취미가 뭐예요?
छायासी는 취미가 뭐예요? छायाजीको चाहिँ रुचि के हो?
제 취미는 등산이에요.
제 취미는 등산이에요. मेरो रुचि चाहिँ ट्रेकिङ हो।
왕민 씨는 시간이 있을 때 뭐 해요?
왕민 씨는 시간이 있을 때 뭐예요? 왕민지 चाहिँ समय हुँदाखेरि के गर्नुहुन्छ?
전 영화 보는 것을 좋아해서 영화관에 자주 가요.
मलाई चाहिँ 영화 보는 것을 좋아해서 फिल्म हेर्ने कुरा मन परेर 영화관에 자주 가요, फिल्म हल प्राय जान्छु।
저도 영화 보는 것을 좋아해요.
저도 영화 보는 것을 좋아해요. मलाई पनि फिल्म हेर्ने कुरा मनपर्छ।
그럼 자야 씨도 영화관에 자주 가요?
그럼 छाया 씨도 영화관에 자주 가요. त्यसो भने छायाजी पनि फिल्म हलमा प्राय जानुहुन्छ?
아니요. 저는 보통 집에서 인터넷으로 영화를 봐요.
아니요, नो. 저는 보통 म चाहिँ प्राय 집에서 인터넷으로 영화를 봐요. घरमै इन्टरनेटद्वारा फिल्म हेर्छु। 대답해 봐요. जवाब दिएर। 왕민 씨는 취미가 뭐예요? 왕민지को चाहिँ रुचि के हो? 왕민 영화 보는 것이에요. फिल्म हेर्ने कुरा हो। छाया 씨는 보통 영화관에서 영화를 봐요. छायाजी चाहिँ प्राय होइन। छाया 씨는 보통 영화관에서 영화를 봐요. छायाजी चाहिँ प्राय फिल्म हलमा फिल्म हेर्छिन्? 아니요. 보통 집에서 인터넷으로 영화를 봐요. प्राय घरमै इन्टरनेटद्वारा फिल्म हेर्छिन्। 제시된 표현을 활용하여 उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरी 대화해 보세요. संवाद गरी हेर्नुहोस्। फोक्स पढाइ, पियानो를 치다, पियानो बजाउनु। 취미가 뭐예요? रुचि के हो? 제 취미는 독서예요. मेरो रुचि चाहिँ पढाइ हो। 아지자 씨는 시간이 있을 때 뭐예요? आजिजाजी चाहिँ समय हुँदाखेरि के गर्नुहुन्छ? 저는 시간이 있을 때 주로 म चाहिँ समय हुँदाखेरि प्राय पियानो를 치어요. पियानो बजाउँछु। पुरै हो र 저도 피아노를 치는 것이 좋아요. मलाई पनि पियानो बजाउने कुरा मनपर्छ। 취미가 뭐예요? रुचि के हो? 제 취미는 낚시예요. मेरो रुचि चाहिँ बल्छी खेलाइ हो। 아지자 씨는 시간이 있을 때 뭐예요? आजिजाजी चाहिँ समय हुँदाखेरि के गर्नुहुन्छ? 저는 시간이 있을 때 주로 म चाहिँ समय हुँदाखेरि प्राय 운동 경기를 보러 가요. अथवा 운동 경기를 봐요. खेल म्याच हेर्छु। पुरै हो र 저도 운동 경기를 보는 것이 좋아요. मलाई पनि खेल म्याच हेर्ने कुरा मन पर्छ। यो तल आउँदा आधा नहुन्छ, यो तल आउँदा आधा म हुन्छ मात्रै सिकायो। नामु रुख हैन, मोगी, मोगी के हो? दाना। सान पहाड, साम तीन, साङ टेबल पुरस्कार, पुरस्कार। खान गएको, खाम हलुवावेद, खाङ नदी। ल यति गरौँ।